हेरिरहनुहुने सबै दर्शकवृन्दमा हामी मङ्पू विभागीय सांस्कृतिक समितिको पक्षबाट हामी सबैलाई हार्दिक नमस्ते एवं अभिवादन टक्राउँदछौँ। र मङ्पू विभागीय सांस्कृतिक समितिको विशेष तत्त्वावधानमा मङ्पू विभाग स्थित चौरस्ता जनमैदानमा यही आउँदो फुलपाती कार्यक्रम सम्पन्न हुने विषय लिएर हामी यहाँ भेला भएका छौँ। र मङ्पू विभागीय सांस्कृतिक समितिका विशेष पदाधिकारीवर्ग आज हामी भेला भएका छौँ। र मसँग हुनुहुन्छ यहाँ समितिका माननीय लीलाबहादुर छेत्री, यहाँ ध्रुव छेत्री दाइ हुनुहुन्छ, यहाँ डाक्टर ज्ञानचन्द्र गुरुङ हुनुहुन्छ, एवं यहाँ चाहिँ हाम्रो किरण राई हुनुहुन्छ, लीलाबहादुर छेत्री हुनुहुन्छ र म कञ्चन राई परेँ। र हाम्रो मङ्पूकै एकदम सिनियर मोस्ट टिचर, उहाँ बोटनिस्ट पनि हुनुहुन्छ, उहाँ चाहिँ म्युजिसियन पनि, भायोलिनिस्ट पनि हुनुहुन्छ। एसएम सर सरस्वती उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व शिक्षक हुनुहुन्छ। एवं रीतिले हामीसँग माननीय श्याम सर, श्याम लेप्चा सर पनि हुनुहुन्छ, हाम्रो मदन जोजो हुनुहुन्छ, एवं रीतिले हामीसँग सञ्जय निसाम हुनुहुन्छ। र हामी सबै मङ्पू विभागीय सांस्कृतिक समितिको पदाधिकारीवर्ग बसेर आज हामीले सानो एउटा सभा आयोजन गरेर यही आउँदो फुलपातीको दिन सम्पन्न हुने यस फुलपाती शोभायात्रा समितिको लेटेस्ट अपडेट लिएर हामी दर्शक महानुभाववर्गमा यो सानो सूचनाको निम्ति आएका छौँ। र सबैभन्दा पहिले के भने यो फुलपाती जुन हामी सर्वत्र हामी नेपाली गोर्खा भएको ठाउँमा एउटा महाउत्सवको रूपमा यो फुलपातीको शोभायात्रा हामी वर्ष आयोजन गर्न गइरहेका छौँ। र हाम्रो विभागमै पनि यो फुलपातीको शोभायात्रा धेरै पहिलेदेखि गरिरहेका छौँ। मङ्पू विभागीय सांस्कृतिक समितिले गत 3-4 सालदेखि मङ्पूमै पनि गरिरहेका छौँ। त्यसलाई निरन्तरता दिँदै यस वर्ष पनि सोही क्रमले हाम्रो यो शोभायात्रा आयोजना गर्न गइरहेका छौँ। र सबैभन्दा चाखलाग्दो कुरा के भने यसपालि हामीले शोभायात्राको दिन हाम्रो सम्पूर्ण नेपालीको सबैभन्दा सजिलो, प्रिय अनि महत्त्वपूर्ण वाद्ययन्त्र नौमती बाजालाई पनि हामी यस वर्षको शोभायात्रामा सामेल गर्न गइरहेका छौँ। नौमती बाजाको साथमा हामीले विशेष जात गोष्ठीका अन्य वादनहरू पनि हामी सँगसँगै यसमा यो कार्यक्रममा हामी सामेल गर्ने छौँ। जसरी तामाङको डम्फुहरू, तामाङ दाजुभाइहरूले आफ्नो जात विशेषको वेशभूषा लगाएर डम्फुमा उहाँहरू नाच्दै नाचगान गर्दै आउनुहुनेछ। एवं रीतिले हामी खम्बु राईहरू ढोलहरू बजाएर, केन बजाएर यस शोभायात्रामा सामेल हुनेछ। यसै प्रकारले विभिन्न जात गोष्ठीका मानिसहरू आफ्नो आफ्नो विशेष विशेष वेशभूषा लगाएर सोही दिन नौमती बाजाको पछि पछि यस शोभायात्रामा सामेल हुनेछ। हाम्रो शोभायात्रा हुनेछ सानो चौरस्ता भन्छौँ हामी, क्वापानीबाट, क्वापानी भन्नाले हामी जहाँबाट चाहिँ लाब्दा शान्तिधुरा जाने र मङ्पू नालडा जाने जुन दोबाटो छ, त्यहाँबाट हामी सुरु गर्नेछौँ। त्यहाँबाट सिधै सानो चौरस्ता सेन्ट जोसेफ स्कुलको फाटक निस्केर हामी चौरस्ताको जनमैदानमा हामी भेला हुनेछौँ। र जनमैदानमा हामी विशेष गरी तिनवटा धर्म गुरुहरूको साथमा सामूहिक पूजाको आयोजना हुनेछ। तामाङहरूको विशेष बौद्ध धर्मावलम्बीको निम्ति त्यहाँ लामाले पूजा अर्चना गर्नुहुनेछ। एवं रीतिले प्राकृतिक पूजकहरू झाँक्री जनापाहरूलाई लिएर पनि उहाँहरूले आफ्नो आफ्नो ढङ्गमा पूजा गर्नुहुनेछ। सँगसँगै बाहुनले पनि, ब्राह्मण महोदयले पनि आफ्नो ढङ्गमा पूजा गर्नुहुनेछ। त्यस पश्चात हाम्रो सांस्कृतिक अनि रङ्गारङ्ग कार्यक्रम सुरु हुनेछ। म यहाँ फेरि एकपल्ट फेरि जोड दिएर भन्छु, त्यो दिनको जुन नौमती बाजाको, हामी नौमती बाजा बजाउने हामी कलाकारहरू मगाउनेछौँ। उहाँहरूले दिनभरि नै हामीसँग बसेर बेला बेला समय समयमा हामीले नौमती बाजा बजाएर हाम्रो संस्कृतिको जगेर्ना अनि प्रदर्शन हामीले गर्ने निधो गरेका छौँ। र त्यस पश्चात हाम्रो स्टेजमा, रङ्गमञ्चमा सांस्कृतिक कार्यक्रम सुरु हुनेछ। हजुरलाई थाहा छ सायद, हाम्रो मङ्पू विभाग, मङ्पूमै एउटा मङ्पू स्थित हाम्रो विभागमा सबैभन्दा बेसी जनसङ्ख्या भएको गाउँ हो सायद। यसमा करिब करिब 600-700, 800, 1000 घरहरू जस्तो छ होला। र त्यसमा हामी जति पनि हामीसँग ग्राम सुधार समिति अथवा समाजहरू हुनुहुन्छ, ती समाजका कलाकारहरूलाई लिएर, गीतकारहरूलाई लिएर, गायकहरूलाई लिएर अनि नृत्य कलाकारहरूलाई लिएर हामी गीत अनि नृत्यको प्रतियोगिता गर्नेछौँ। त्यसको निम्ति हामीले निर्णायकगणलाई पनि निम्ताउनेछौँ। अनि सँगसँगै सोही दिन हामीले माध्यमिक, त्यसको बराबर समकक्ष आइसिएसई दिने, हायर सेकेन्डरी इक्जाम आइएससी दिने अनि डिग्री, ग्रेजुएसन, मास्टर डिग्री गर्नेहरूलाई पनि, जसले अब्बल दर्जामा परीक्षामा उत्तीर्ण भएका छन्, उनीहरूलाई पनि हामी सामूहिक तौरमा सम्बर्धना कार्यक्रम दिनेछौँ। सँगसँगै सिन्कोना विभागबाट जतिजना श्रमिक मजदुर वर्ग हुनुहुन्छ, उहाँहरू रिटायर हुनुहुन्छ, रिटायर भइसक्नुभयो यो साल, अनि जो जो कर्मचारी वर्ग रिटायर भएर जानुभयो, उहाँलाई पनि हामी सम्बर्धना दिनेछौँ। यो सरकारी नोकरी बाहेक पनि अरू अन्य विविध विभागबाट रिटायर हुने जतिजना हाम्रो सरकारी कर्मचारी हुनुहुन्छ, उहाँलाई पनि हामी सोही दिन सम्बर्धना प्रदान गर्नेछौँ। सँगसँगै हाम्रो विभागबाट अन्य विविध विषयहरूमा जसले एउटा विशिष्ट रूपमा एउटा थप उपलब्धि प्राप्त गर्नुभएको छ, उहाँलाई पनि हामी सम्बर्धना कार्यक्रम दिनेछौँ। अनि